पर्यटकीय दृष्टिकोणले अत्यन्तै सम्भावित ठाउँ भिमादमा रहेको यो बौद्ध विहार निर्माण स्थलतर्फ हामी अगाडि बढिरहेका छौँ। यो क्षेत्रको विकास गर्नका लागि यहाँका स्थानीयहरूले यो मालेबगर अझ भनौँ यो जरौदी जाने बाटोबाट नै पैदल मार्ग निर्माण गरेर यदि राम्रो स्थान बनाउनु भएको रहेछ। आज हामी यो क्षेत्र देखाउँदैछौँ र बौद्ध विहार बन्ने स्थलसम्मको दृश्य हामीले आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। माथि गएर आउनुभएको सबैजना आइसक्नु भएको छ?
हजुर, माथि गएर भर्खर भर्खर जाँदै हुनुहुन्छ, म त अलि अघि गएको थिएँ।
ए हजुर, निकै राम्रो ठाउँ बन्न लागेछ है,
खै विचार गर्नुहोस्, हेर्नुहोस् अब
राम्रो छ नि ठाउँ त।
राम्रै छ बाबु।
ए ल
अहिले भुइँ पुग्ने हजुर।
हजुर, टाढै छ र?
छैन, ठिकै छ।
त्यही त नि, एकैछिन पुगिन्छ।
उकालो त अलिकति उकालै छ है।
बिहान बिहान उकालो हिँड्दा राम्रो पनि हुन्छ।
म सधैँ हजुर
ए सधैँ हिँड्नुहुन्छ? अनि कति वर्ष हुनुभयो?
94।
94। के नाम नि बुवाको?
घनश्याम आले।
ए सधैँ माथि उकालो उक्लिनुहुन्छ है?
उक्लिन्छ।
थाक्नुहुन्न? थाक्नुहुन्न, बस्नु पर्दैन कतै नि?
अथवा हिजो यो गरम महिना अलि अलि लुच हुँदो रहेछ। यो जाडोको टाइममा चाहिँ भुइँ माथि हो, त्यो उहाँ चोकबाट फर्केर आएपछि उहाँ पुग्छ, घरबाट आएपछि यहाँ उहाँ र यहाँबाट फर्किएर मात्रै यस्तो पनि गरेँ।
ल धेरै वर्ष बाँच्नु होला है त।
हस् हस्।
ल
होइन, बाँच्न त भगवान्को कृपा हो बाबु। सबै यत्रो मान्छे मरिगए तैपनि एक्लै नै जस्तो मानिन्छ, मान्न त त्यहाँनिर खिन्नता हुन्छ क्या। यहाँ देखेँ हेत्तेरी खोइ कोसँग बोल्ने हो, कोसँग बात गर्ने हो, छैन कोही पनि भन्ने जस्तो लाग्छ।
ल, तपाईँहरूले जानेको सिप, तपाईँहरू त्यो जमानाका कुराहरू अब हामी जस्तो सानो मान्छेहरूलाई पनि बताउने सिकाउने गर्नु पर्यो, पहिलाको नेपालको बारेमा पनि जानकारी दिन पर्यो।
होइन अझै खै अथवा अलिअलि त त्यो बोध कलिको उसित अलिक मिल्दैन के अरे जानकारी।
ल बुवा, ल लागे।
हजुर।
ल 94 वर्षको बुवा हुनुहुँदो रहेछ। यो उकालो प्रत्येक बिहान उहाँ उक्लनुहुन्छ अनि डाँडामा गएर फेरि यो बजार क्षेत्रको अवलोकन गर्नुहुन्छ अनि फेरि फर्किनु हुँदो रहेछ। निकै सुन्दर छ यो दृश्य, तपाईँहरूले पनि एकचोटि यहाँ अवलोकन गर्न सक्नुहुनेछ। यो दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ दर्शकवृन्द, हेर्दै गर्नुहोला। र हामी माथि डाँडामा पुगिसकेपछि यहाँबाट देखिने दृश्यहरू पनि देखाउनेछौँ। हामीले विहार निर्माण स्थलको दृश्य देखिरहेका छौँ, यहाँबाट हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, आज हामी भिमाद नजिकैको यो टापुमा बन्दै गरेको बौद्ध विहार निर्माण स्थलमा जाँदैछौँ। कसरी निर्माण हुँदैछ, कुन उद्देश्यका साथमा निर्माण हुँदैछ, यो विषयको जानकारी पनि हामी गराउनेछौँ। र त्यहाँ जाँदै गर्दा देखिने दृश्य पनि एकपटक म देखाउन चाहेँ तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई, हेर्दै गर्नुहोला। यहाँबाट देखिने यो सुन्दर मनोरम दृश्य हामी देखाउने प्रयत्न गरिरहेका छौँ। विहार निर्माण स्थल निकै यो प्रारम्भिक चरणमा नै यो निकै सुन्दर दृश्य देख्न सकिन्छ हामीले। दर्शकवृन्द, हामी निकै थाकेको अनुभूति गरिरहेका छौँ। निकै ठाडो उकालो सिँढी सिँढी सहितको यो पैदल मार्गबाट उक्लिँदै गर्दा निकै मनमोहक दृश्यले हामीलाई आकर्षण गरिरहेको छ। यो भिमादको मालेबगर क्षेत्र, त्यसपछि भिमादको यो जनज्योति स्कुलको क्षेत्र देख्न सक्नुहुनेछ। त्यसपछि यो सेती नदी पारीका म्याग्दे गाउँपालिकाका डाँडा र त्यस तलका बस्तीहरू पनि हामीले देखाइरहेका छौँ। यता तपाईँले अब भिमाद बजार ऐको दृश्यमा पनि तपाईँले देखिसक्नु भएको छ। यहाँबाट देखिने चारैतर्फको निकै मनोरम दृश्यहरूले पक्कै पनि तपाईँहरूलाई आकर्षण गर्छ। अझै यो बिहानीको समयमा भन्दा रातको समयमा यहाँका झिलिमिलीले पक्कै पनि दर्शकहरूलाई, पर्यटकहरूलाई आकर्षण नगर्ने कुरै हुँदैन। हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहँदा तपाईँलाई साँच्चै यो भिडियो हेरेर कस्तो लागिरहेको छ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। हामी बिहार निर्माण स्थलमा आइसकेका छौँ। यहाँका स्थानीयहरू आइसकेको दृश्य देखाउँछौँ दर्शकवृन्द। कताबाट आयो तिमी?
आदरणीय दर्शकवृन्द, यति बेला हामी भिमाद नगरपालिका 6 थुम्की डाँडाबाट यो भिडियो कैद गरिरहेका छौँ भने यति बेला हामी ट्याक्कै देख्न सक्छौँ यो रुखहरूभन्दा ट्याक्कै पछाडिपट्टि मालेबगर रहेको छ, जुन चाहिँ भिमाद नगरपालिका 6 अन्तर्गत नै पर्छ। यस्तै गरी यति बेला ट्याक्कै हामी क्याम्पस रोडको दृश्य देखिरहेका छौँ र योभन्दा पारिपट्टि म्याग्दी गाउँपालिका 5 छाङपटानलाई पनि हामी देख्न सक्छौँ भने यतापट्टि ट्याक्कै यो रहेको छ युवा रङ्गशाला भिमाद। र यो रङ्गशाला चाहिँ पछिल्लो समय यस क्षेत्रकै नमुना रङ्गशालाको रूपमा चाहिँ विकसित भइरहेको छ र विभिन्न ठुला ठुला प्रतियोगिताहरू कार्यक्रमहरू पनि सञ्चालन भएका हामी देख्न सक्छौँ। र यो चाहिँ शान्तिनगर बजार रहेको छ र यहाँ बिचमा हामी देख्न सक्छौँ शिव मन्दिर रहेको छ यहाँ। र यस्तै गरी यो चाहिँ भिमाद नगरपालिका 7 सिस्नेरी एरिया रहेको छ। र यतापट्टि हामी आउने हो भने यो चाहिँ बाक्टर देख्न सक्छौँ हामी यहाँ। बाक्टर भिमाद 6मै पर्ने गर्दछ, यो भिमाद 6मै रहेको छ। र योभन्दा ट्याक्कै यो माथिल्लो खण्ड यो साइडमा आउने हो भने हामी यहाँ तनहुँ प्राविधिक शिक्षालयको हामी यो भवन देखिरहेका छौँ र यो चाहिँ मास्टर भनेर भन्ने गरिन्छ यसलाई। र यो तनहुँ प्राविधिक शिक्षालयमा चाहिँ प्राविधिक शिक्षा हासिल गर्नको लागि नेपालका विभिन्न ठाउँबाट चाहिँ विद्यार्थीहरू यो ठाउँमा चाहिँ आउने गरेको हामी देख्छौँ, सुन्छौँ, पाउँछौँ। र यो चाहिँ निकै नै एउटा भरपर्दो, सबैजनाले विश्वास गरेको एउटा शैक्षिक गन्तव्यको रूपमा रहेको छ। र तपाईँहरू यहाँनिर आउनुहुन्छ भने यहाँबाट भिमादको एउटा प्रमुख पर्यटकीय गन्तव्य सिद्ध गुफा जाने मार्ग रहेको छ। हामी यहाँबाट जान सक्छौँ। ट्याक्कै यो बाटो गयौँ भने चाहिँ हामी सिद्ध गुफामा जान सक्छौँ। र यो जुन यो डाँडा रहेको छ, यो राङलुङ डाँडा भिमाद नगरपालिका 7 पर्छ भने अब हामी यसरी आउँछौँ भने यतापट्टि जलौदीको गाउँ देख्न सक्छौँ हामी। यो भिमाद नगरपालिका 3 जलौदी, यो जलौदी गाउँ रहेको छ र यहाँ बाल शैक्षणिक माध्यमिक विद्यालय रहेको छ भने योभन्दा ट्याक्कै माथिपट्टि भिमाद नगरपालिका 2 देख्न सक्छौँ है त। र यतापट्टि चाहिँ तपाईँहरू यो भिमाद नगरपालिका 3 हुँदै भिमाद नगरपालिका 4 पनि जान सक्नुहुन्छ। 4को चाहिँ यो रजीडाँडा, पिरुङ लगायत नरीकोट, धाउदी, बरनडाँडा लगायत विभिन्न ठाउँहरू जाने मार्ग चाहिँ यही हो है त। र यो चाहिँ सिमले पाखा, माचकोट सिमले पाखा हो। र हामी यति बेला चाहिँ यहाँ विश्व शान्ति बौद्ध विहार निर्माणाधीन अवस्थामा देख्न सक्छौँ। र यो पिल्लर चाहिँ ठडिरहेको ठाउँलाई चाहिँ यसलाई धम्म हल भनिन्छ। र यतापट्टि आउँछौँ भने हामी यो ट्याक्कै मिसलुङ डाँडा देखिरहेका छौँ। यो जनस्तरबाट निर्माण भएको चाहिँ यो भ्यूटार हामी देख्न सक्छौँ ट्याक्कै मिसुलुङ डाँडामा। र यो पछिल्लो समय मिसुलुङ गाउँ चाहिँ निकै नै प्रचार प्रसार भइरहेको छ र त्यहाँ विभिन्न ठाउँबाट भ्रमणको लागि चाहिँ आइरहनुहुन्छ। र आज चाहिँ यहाँ पत्रकार सम्मेलन पनि छ विश्व शान्ति बौद्ध विहारको बुद्ध जयन्तीको अवसरमा चाहिँ एउटा बृहत कार्यक्रम आयोजना गरिएको छ। त्यसको लागि चाहिँ यहाँ आज यो कार्यक्रम भइरहेछ। र हामी यसरी यतातिर आउँछौँ भने हामी यहाँ बुढुवा फाँट देख्न सक्छौँ, यसलाई 28 भनिन्छ। र थोरै उतापट्टि रिसिङ पाटन रहेको छ। सुन्नुभयो?
यहाँ खुवाउँदैन नि त।
यहाँ त खै भन्नु न। हराइ करिश्मा कता हराइ नि?
बिहे गरेर गएँ।
तर हजुरले केटीहरूलाई खुब जिस्काउनुहुन्छ है।
के छ मोटो पनि लाग्यो क्या हो? यसो गर्दै गर्दाखेरि अब हामीले कहिले कहिले ठ्याक्क यस्तो देखाउने यसरी हो र अलिक बिग्रियो नि त होइन। अनि यस्तो गर्दा दुइटो देखिने, अनि ठ्याक्क ठ्याक्क के चलाउनु भिडियो पनि यसरी चलाउनु पऱ्यो कि। अनि यसो गरेर ठ्याक्क यस्तो हुँदाखेरि फेरि काटिने भयो कि
यतापट्टि काट्ने हो नि त।
जस्तो यस्तो के।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
अरहतो सम्मा सम्बुद्धस्य।
भगवान बुद्धलाई वन्दना गर्दछु। यसै गरी भिक्षु महासङ्घलाई पनि वन्दना गर्दछु। यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा यस संस्थाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिज्यू र यहाँ पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण पत्रकारज्यूहरूलाई मैले मैत्री मङ्गलको कामना पनि गर्न चाहन्छु। र आज यस पत्रकार सम्मेलनको विषयमा जानकारी गराइदिनु हुन म हाम्रा यस संस्थाका अध्यक्ष डाक्टर देवबहादुर थापालाई बिन्ती अनुरोध गर्दछु।
साधु साधु साधु। धन्यवाद। यस विश्व शान्ति बौद्ध विहारका आजका सचिवज्यू जो आज पत्रकार सम्मेलन हुँदैछ र सर्वप्रथम म मेरा विश्व शान्ति बौद्ध विहारका परिवारलाई म यहाँ मञ्चमा आएर जो बस्दिनु उहाँलाई धन्यवाद र साथै हामीले निम्तो गरेर आउनुभएका पत्रकार, सबै पत्रकार साथीहरूलाई म विश्व शान्ति बौद्ध विहारको अध्यक्षतर्फबाट साधुवाद टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। र आज विशेषले रङ्गशालामा हाम्रो एउटा विश्व शान्ति बौद्ध पार्क राखिएको छ, त्यहाँसम्म हामी सरसफाइ गरेर गरेका छौँ। यही सबै कार्यक्रम सम्पन्न यो बुद्ध जयन्तीको मेलामा सम्पन्न गर्नको लागि सम्पन्न गर्नलाई हामीले सबै देशव्यापी रूपमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सबैले यहाँका गतिविधिहरू जानुस्, बुझोस् र भिमादमा पनि एउटा धार्मिक पर्यटकीय गन्तव्य स्थलहरू बन्दैछ र यसमा सबैले सम्पूर्ण विभिन्न ठाउँमा विभिन्न देशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यस विश्व शान्ति बौद्धलाई माया गर्ने महानुभावहरूलाई यस विश्व शान्ति बौद्ध विहारलाई जो निर्माणका लागि जुन हामी अभियान चलाएका छौँ, यसमा सबै संसारभरिमा छरिरहेका सबै श्रम दातावानहरूलाई म यही स्थलबाट चाहिँ उहाँलाई आह्वान गर्दछु। हामीलाई जुन आर्थिक सहयोगको खाँचो छ, यो सबै संसारभरि छरिरहेका श्रम दाता दानवीरहरूले सहयोग गर्नको लागि म यो ठाउँबाट आह्वान गर्न चाहेँ। र यो विश्व शान्ति बौद्ध विहारको कहाँबाट सुरु भयो र के कसले कहाँ कहाँ ठाउँबाट सहयोग गरिरहेको छ, यो सम्बन्धमा म एक्लैले भनिरहनुभन्दा यहाँ मेरा सहकर्मी मित्रहरू विभिन्न पदमा रहेर यसमा कार्य गरिरहनुभएका मेरा सहकर्मी मित्रहरूले लाई म चाहिँ यो तपाईँहरूले कुनै कुराको जिज्ञासा बुझ्न चाहने या संसारभरि रहेका साथीहरूले बुझ्न पर्ने कुराहरू अलग अलग मैले यहाँ छुट्याइरहेको छु। उहाँहरूले यसबारेमा म एक्लैले भनिरहँदा रमाइलो पनि नहुने हुनाले र विभिन्न उसमा तह र तब्कामा रहेका साथीहरूलाई हामीले यो कार्यक्रम बाँडेका छौँ। आर्थिक सम्बन्धीमा, धार्मिक सम्बन्धमा, बुद्ध जयन्तीको एक वर्षको ब्रिफिङको सम्बन्धमा, अलग अलग भौतिक संरचनाको बारेमा अलग अलग हामीले छुट्याएका छौँ। त्यो मध्येमा यो बुद्ध जयन्ती सम्पूर्ण एक महिनाभित्रको जुन सम्मको जो कार्यक्रम तालिका थियो त्यो सहितको सबै स्थापना कालदेखि लिएर अहिलेको एक महिने जुन कार्यक्रम हामीले बौद्ध जयन्तीको कार्यक्रम महिनाव्यापी रूपमा चलाएको कार्यक्रमको सम्पूर्ण गतिविधि यस विश्व शान्ति बौद्ध विहारका मेरा उपाध्यक्ष क्याप्टेन खड्कबहादुर थापा र अर्को उपाध्यक्ष महिला उपाध्यक्ष चन्द्रदेवी राणा,
एउटा मात्रै भन्नुहुन्छ कि
ल चन्द्रदेवी थापाले यस अहिलेसम्मको संरचना एक महिना कार्यक्रममा के के गतिविधि भयो उहाँले भनिदिनुहुन्छ।
नाइ, उहाँले भने हुन्छ।
र धार्मिक कार्यक्रम, धर्मदेशना, भिक्षाटन, पाठ पूजा, संस्कारहरू र सबै जन्म, मृत्यु, बिहा व्रतन र घर शुद्धिकरण आदि सम्बन्धमा हाम्रा यस विश्वशान्ति बौद्ध विहारका वापा श्री रिबहादुरजीलाई ले भन्नुहुन्छ। र आर्थिक सम्बन्धमा अर्को विभागको हुनुहुन्छ आय व्यय विवरण, अहिलेसम्मको कति खर्च भएको छ, ऋण धन कति छ र यी सम्बन्धमा सबै आम्दानीका स्रोतहरू, खर्चहरू सबै चाहिँ हाम्रा बौद्ध विहारका कोषाध्यक्ष श्री श्रीराम राणाज्यूले भन्नुहुन्छ। र भौतिक संरचना अहिलेसम्म जो संरचना बनाइएको छ, यो संरचना बाटोघाटो सबै के के अधुरो रहेको छ, यो सम्बन्धमा सबै चाहिँ हाम्रा संयोजक श्री
थुम्की डाँडाको समितिको उपाध्यक्ष तर्फबाट सम्पूर्णलाई जय मौलम। र हामीले यो थुम्की डाँडालाई कस्तो तरिकाले यो संरचना तयार पार्ने भन्ने विषयमा यो थुम्की डाँडामा एउटा विश्वशान्ति बुद्ध विहार स्थापना हुनुपर्छ या खडा हुनुपर्छ भन्ने विषयमा यो हाम्रो 73 सालमा हाम्रो अग्रज श्री गोपाल सिंह आलेज्यूले को पहलमा यो सुरुवात भएको हो। र त्यसपछि अब हामी यो समितिमा आएपछि हाम्रो अध्यक्ष डाक्टर देवबहादुर थापाले धेरै ठुलो पहल गर्नुभयो र हामीले 73 सालदेखि अहिलेसम्म वर्षेनी यस ठाउँमा वैशाखी पूर्णिमा बुद्ध जयन्तीको अवसरमा यहाँ पूजापाठ, दीप प्रज्वलन, धर्मदेशनाको कार्यक्रमहरू हुँदै आएको र हामीलाई यो ठाउँको हामीले जो गर्न लागेको कुराहरू अपर्याप्त भएको कारणले हाम्रो समितिहरूमा पटक पटक बैठक बसी छलफल गरेर हामीले यो जो अहिले हामी उपस्थित छौँ यो डाँडालाई एकदम खारेर हामीले माथि डाँडामा एउटा स्तूपा निर्माण गर्नुपर्छ र यहाँ हामीले एउटा धम्मा हल निर्माण गर्नुपर्छ भन्ने हेतुले यो ग्राउन्डलाई हामीले खार्ने छलफल गऱ्यौँ। यसमा जब हामी यो वैशाखी पूर्णे बुद्ध जयन्तीको अवसर पारेर हामीले यो तयार पार्नुपर्छ भन्ने विषय लिएर हामी वैशाख 10 गते समितिको बृहत यहाँ बैठक बसेर हामीले सक्दासम्म समितिले यो ग्राउन्डलाई सम्याउने, डोजर लगाउने कार्यहरू गरे। अब हामी यो स्थललाई एउटा स्तूपाको संरचना पनि हामीले खडा गर्नुपर्छ भन्ने बारेमा सोच विचार गर्दाखेरि यो हामी समितिले मात्रै यो गर्ने सम्भव अलि नभएको कारणले, मेन पावर कम भएको कारणले हामीले सकेसम्म वैशाख 11 गतेदेखि 17 गतेसम्म बिहार परिसरमा सम्याउने कामहरू यहाँनिर चाहिँ हामीले गर्न सक्ने कामहरू गरे। फेरि पनि हामीलाई मेन पावर कमी भएको कारणले हामीले सल्लाह गऱ्यौँ, होइन हामीले हिमाल नेपाल मगर सङ्घ वडा नम्बर 6 का पुरा छौतै इकाइहरूलाई हामीले गुहार्नुपर्छ र हामीले काम लिनु पर्यो र हामीले यो स्तूपाको सकल या संरचना एउटा नमुना खडा गरौँ भन्ने हामी समितिमा छलफल भयो र वैशाख 18 गते कार्य समिति र नगर यो मगर सङ्घको वार्ड नम्बर 6 का अध्यक्ष सहितको हामी तल मगर भवनमा बैठक बसेर सल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ र यो काम गर्नुको लागि मगर सङ्घबाट हामीले पुरै छवटै इकाइलाई गुहार्ने र अध्यक्षज्यूले सबै इकाइलाई आदर दिने, मतलब के अरे सहयोग दिने चाहिँ कुराहरू भएपछि हामीले त्यो दिन छलफल गरेर ल्याएपछि वैशाख 19 गतेदेखि 24 गतेसम्म हामीले यो मगर सङ्घले पुरा यो स्तूपाको संरचना खडा गर्नुमा पुरा इकाइ बिहान 7 बजे 6 बजेदेखि लिएर 8 बजेसम्म पुरा अलग अलग इकाइहरू दिनदिनै आएर यो संरचना तयार पारे। वैशाख 25 गतेदेखि 30 गतेसम्म बिहार परिसर सरसफाइ तथा उद्यान बगैँचा यानि वृक्षारोपणहरू गर्नुलाई खाल्टो खन्ने, जग्गा बनाउने गर्ने कार्यक्रमहरू भए। र वैशाख 31 गते विश्वशान्ति बौद्ध विहार बौद्ध पार्क भिमाद रङ्गशाला सरसफाइ तथा त्यहाँनिर चौतरा बनाउने कार्यक्रम पनि भयो। र त्यहाँनिर त्यो सरसफाइ गर्नेमा इकाइ नम्बर 3 र 6 ले एकदम सहयोग गर्नुभयो। र जेठ 1 गते हामीले शान्ति पदयात्रा गर्ने जो हाम्रो सिँढी बाटो छ त्यसलाई सरसफाइदेखि लिएर रङरोगन गर्ने कार्य भयो। जेठ 2 गते बिहार परिसरमा वृक्षारोपण कार्यक्रम थियो। त्यो दिन हामीले कुनै अध्यक्ष पनि बिजी भएको कारणले त्यो दिन गर्न सकेन।
स्वर अलिक खसिलो भएको छ। हिजोको हाम्रो यो भिक्षाटन कार्यक्रममा धेरै चिच्याएको हुनाले। हस् त आज यस पत्रकार सम्मेलनका अध्यक्षज्यू र पत्रकारज्यूहरू र उपस्थित हाम्रा कार्य समिति सम्पूर्णमा सब मङ्गलम भन्न चाहन्छु। मलाई विशेष गरेर गुरुको रूपमा यहाँ स्थापित गर्नुभएको छ र मेरो विषय पनि धर्म संस्कार भन्ने चाहिँ छ। सर्वप्रथम हामी यो अहिले 2568औँ बुद्ध जयन्ती मनाइराख्ने तर्खरमा छौँ। त्यसको
सक्दैन। यो सबैले जसले यो मिडियाबाट सुनिराख्नु भएको छ, हामीले पत्रकार सम्मेलन गरेका कारण यसैका लागि हो। र यस कारण 10 करोडको इस्टिमेटलाई चाहिँ हामीले गर्न चाहिँ सबैले छिटो हुनपर्छ, छिटो हुनपर्छ भन्नुहुन्छ। भिमाद भाइले छिटो गराउनुहोस् भन्छ, के मैले छिटो गरेर हुन्छ? यो यति मात्रै गर्नलाई हामीले सारा श्रमदान माग्न परेन। हामी एक महिना लगाएर हामीले यो चाहिँ एउटा उदाङ्गो ढाँचा बनाइरहेको छौँ। यसलाई अब यसलाई राम्रो बनाउने, यसलाई चाहिँ खोल उडाउने, राम्रो बनाउने, यसलाई सुन्दर गराउनको लागि हामी विश्व शान्ति बौद्ध मात्रको जिम्मा होइन कि संसारभरि रहेका यस विश्व शान्ति बौद्धहरूलाई चिनेका र भिमादवासीदेखि यहाँ सेरोफेरोमा रहेका विभिन्न सङ्घ संस्थादेखि लिएर नागरिकको पनि जिम्मेवारी मैले ठान्दछु। मैले यो विश्व शान्ति बौद्ध विहारको अनुरोध पनि गर्न चाहेँ, जो हाम्रो यो भिमादमा एउटा राष्ट्रिय रूपमा चिनाउने खालको गन्तव्य स्थल बन्दैछ। यो 10 करोडको योजना हो। यो 10 करोडको जो हामीलाई आय स्रोत हामी सबैले, तपाईँहरू सबैले चाहिँ यो दान गरी यसलाई आर्थिक सङ्कलन गरिदिनु हुन सबैलाई विश्वभरि छरिएर रहेका यो विश्व शान्ति बौद्धहरूलाई चिन्ने, माया गर्ने दाताहरूले यसलाई सहयोग गरेर हामीलाई आर्थिक सङ्कलनमा जुटाइदिनु होला भन्ने र छिटोभन्दा छिटो सम्पन्न गर्नलाई चाहिँ मैले सबैलाई अनुरोध गरेँ। र बौद्ध विहार चाहिँ विशेष गरी यो संसारभरि नै वास्तवमा भन्दा हर देशमा एउटा लडाइँ झगडा मारकाट, विशेष गरी हामीलाई यहाँका नेपालीहरूलाई यो जनयुद्धकालदेखि हामी चाहिँ धेरै यहाँका मानिसहरू मर्ने भयो अनि जनयुद्धमा चाहिँ अशान्ति बढी फैल्यो, अक्रान्त बढी भयो, मान्छे बाँच्न चाहिँ गाह्रो भयो। र हामीले के त्यही बेलादेखि हामीले के सोचेको थियौँ भन्दा अब संसारमा शान्ति ल्याउनु भनेको एउटा यो विश्व शान्ति ल्याउनको लागि बिहार नै गौतम बुद्ध नै हिजो आज एसियाका शान्तिको द्वीपको रूपमा चिनिएको त सर्वव्यापकै छ नि। र त्यस कारणले त्यसलाई पनि हामीले माध्यम राखेर र हामी पनि त्यही धर्मावलम्बी मान्य मध्येमा परेको हुनाले त्यो विश्व शान्तिको यो बौद्ध विहार भने यसबाट हामी संसारभरि एउटा शान्ति फैलाउन सकिन्छ कि भन्ने उद्देश्य, मेन उद्देश्यले हामीले यो शान्ति बौद्ध विहारको स्थापना गरिएको हो।
जस्तो यो पर्यटनलाई पनि जोडेर अलिकति बोल्नुहोस् न।
एकदम यो चाहिँ हामीले यो धार्मिक रूपमा मात्रै विश्व शान्ति त हामीले गर्ने नै, त्यो सँगसँगै भिमादको एउटा गहनाको रूपमा वास्तवमा भन्दा भिमादमा अहिलेसम्म भिमाद केले चिनिने ठाउँ बनिएको छैन। अब पर्यटकीय ढङ्गको रूपमा अब भिमादमा अन्तर्राष्ट्रिय रूपको पर्यटकहरूलाई चिनाउने खालको, यो भिमादलाई एउटा गहनाको रूपमा चिनाउने खालको एउटा हामीले पर्यटकीय गन्तव्यको रूपमा हामीले यसलाई यो सँगै धार्मिक पनि जोडेको छ। विशेष गरी यसपालि हामीले पूजा गर्नको लागि हामीलाई एउटा बिहार भएको भए पुग्ने भए तापनि हामीले यो पर्यटकीय रूपमा चिनाउनको लागि यो स्तूप बनाएको। स्तूपमा हामीसँग पूजा केही पनि हुँदैन, केवल यसलाई चाहिँ भ्रमणको रूपमा हेर्ने, दृश्यवलोकन गर्नको लागि हामीले यो बनाएका हौँ। यो भिमादको लागि गहना बनाइदिएका हौँ। यहाँ आएर पर्यटकीय भित्रिएर यहाँ यो ठाउँमा आयो भने यहाँ भिमादका वासीहरूलाई एउटा सुख शान्ति पनि हुने, एउटा शान्तिको सन्देश पनि यस माध्यमबाट जाने र यहाँ पर्यटकीय गन्तव्य रूपमा चिनिनेको हैसियतले हामीले यो स्तूप बनाएका हौँ।
तपाईँले यो स्तूपाको यो डिपिआरहरू पनि बनाउनु भएको रहेछ, तर पर्यटकहरूले कहिले यहाँ कहिलेसम्ममा यो बन्छ र कहिले आएर घुम्न सक्छ?
एकदम बनाएको छौँ। एकदम राम्रो प्रश्न गर्नु, मलाई खुसी लाग्यो। यही त मैले अघि नै पनि भनिसकेँ, हामीले संरचना त गऱ्यौँ, डिपिआर पनि गरिदियौँ। यो स्तूपा मात्रै तपाईँको हाम्रो 1 करोड 96 लाखको स्तूपाको चाहिँ यो डिपिआर भएको छ। तर हामीसँग अघि नै हजुरले सुन्नुभयो, हामीसँग आर्थिक सङ्कलन नभएको कारणले हामीले यसलाई बनाउने असमर्थ छौँ। र यस कारणले हामीले तपाईँको पत्रकार माध्यमबाट पटक पटक हामीले बुद्ध जयन्ती मनाउने कार्यमा हामीले स्थानीय सरकार प्रमुखहरू, आय स्रोत गर्ने सरकारहरूलाई हामीले गुहारेका छौँ कि यो हाम्रो यो स्तूप बन्नको लागि सहयोग गर्नुहोस्, छिटोभन्दा छिटो बनाउने हामीले जमर्को गरेका छौँ। तर यो एकदम ठुलो रकम भएको हुनाले हामी एउटा स्थानीयको यो सबै सहयोगले मात्रै नपुग्ने भएकोले हामीले सरकारलाई नै गुहार्न पर्ने, अन्तर्राष्ट्रिय सरकारलाई समेत गुहार्न पर्ने अवस्था मैले देखेको छु। जब हामीसँग यो डिपिआर बराबरको हामीसँग आर्थिक सङ्कलन हुन्छ, त्यो दिन अवश्य हामीले यो चाहिँ बनाएर छोड्छौँ।
यो डिपिआरमा तपाईँहरूको जुन स्रोत छ नि, त्यो त निश्चित प्रतिशत स्थानीयबाट, निश्चित प्रतिशत सङ्घ सरकारबाट केही त उल्लेख गर्नुभएको छ होला नि?
एकदम गर्दैछ। तर स्थानीय सरकारले अहिले पनि के भन्नुभएको छ भने तपाईँले 30-60को चाहिँ 30-70को कुरा गरेर तपाईँले गर्नुहोस्, हामी गर्छौँ भन्दा पनि हामी गर्छौँ, हामी श्रमदान हाम्रो त्योभन्दा बढी लगानी भएको छ। त्यो त्यति गर्दासम्म सरकार चाहिँ यति कमजोर भएको चाहिँ उहाँसँग अहिले आर्थिक त के आर्थिक दिन उहाँ त्यो समय पनि तयार छैन, उहाँले पनि सक्नु भएको छैन।
सङ्घ सरकार कतै पनि गर्नु भएको छैन?
हामीले गरेछौँ। अहिले हामीले जस्तै अब यो धम्म हलको चाहिँ तपाईँको 96 लाखको चाहिँ धम्म हलको डिपिआर चाहिँ गरिसकेको छ। त्यो मध्येमा हामीले आग्रह गर्दाखेरि तपाईँले यहाँ हेरिरहनु भएको छ, यो धम्म हल बिहार भनिन्छ हामीलाई, बिहार बन्दैछौँ। यसको इस्टिमेट 96 लाखको। 96 लाखमा अहिले त यतिलाई पनि म धन्यवाद, अब प्रदेश सरकारलाई धन्यवाद दिन चाहेँ। 10 लाखको चाहिँ बजेट पारेर अहिले त्यही 10 लाख मध्येमा अहिले यो पिलर र तल चाहिँ यो के ढलानको काम चाहिँ भुइँ ढलान चाहिँ भएको छ यही माध्यममा। तर अब यो माथि सम्पन्न गर्नको लागि पनि हामीले अब आर्थिक नभएको कारणले अब कि हामीले जनश्रमदान जुटाउन सक्नु पर्यो या चाहिँ अब सरकारकै हामीले मुख चाहिँ ताकेर बस्ने अवस्था हो। जब हामीले यो पुरा हुन्छ हामी उही समयमा हामी यो तर्क बनाउन हामी तयार छौँ।
जस्तो म अन्तिममा एउटा क्वेसन गर्छु।
हजुर भन्नुहोस्।
तपाईँहरूका यो स्रोतको पहिचान नै नगरिकन तपाईँहरू यो दशौँ करोडको योजना को कसरी सुरुवात गर्न सुरु गर्नु?
हजुर होइन, यो हाम्रो जमर्को हाम्रो चाहिँ हामीले आफ्नो हैसियत नहेरिकन, हामीले हैसियत हेरेको भए त एउटा मन्दिर बनाएर पूजा गरेर बस्न पनि हुन्थ्यौँ। तर हाम्रो सोच जुन सरकारले नपुगेको, सरकारले गर्न नसकेको, सरकारले सोचमा नपुगेको चिज हामीले गरेर देखाउँछौँ भन्ने एउटा हामी जमर्को कसेर चाहिँ यसमा चाहिँ हामीले विश्व शान्ति फैलाउने खालको एउटा स्तूप बनाएर देखाउँछौँ भन्ने सोचका साथ हामी लागेका हौँ। तर हामीले त्यो आर्थिकमा समस्या पर्छ भन्ने हामीले थाहा हुँदाहुँदै पनि हामीले एउटा साहसका साथ हामी लागेका छौँ। हामी चाहे जसरी भए पनि गर्ने हो भन्ने हामी सबै समितिको सरसल्लाह र सबैले यहाँका वासीले अवश्य पनि यसमा हामीलाई आर्थिक सहयोग गर्नेछ भन्ने विश्वासले हामीले सुरु गरेका हौँ।
धन्यवाद।
हस्।